नमस्ते, आज हामी एउटा यस्तो पवित्र स्थलको यात्रामा निस्कँदैछौँ जुन पूर्वी नेपालको अग्लो हिमालयमा छ, जहाँ आस्था र प्रकृति एक आपसमा अँगालो मार्छन्। ल, सुरु गरौँ पाथिभरा देवीको यो अद्भुत यात्रा।
सोच्नुहोस् त, एउटा यस्तो ठाउँ जहाँ मनैदेखि मागेको कुरा साँच्चै पूरा हुन्छ, कस्तो हुन्थ्यो होला? खैर, यो केवल कल्पना मात्रै होइन, यो त हजारौं भक्तजनहरूको त्यो विश्वास हो जसले उनीहरूलाई एउटा निकै कठिन यात्रामा डोर्याइरहेको छ।
ल, अब लागौं यो मन्दिर कहाँ छ भन्नेतर्फ। यो हो बादलहरू माझको मन्दिर, पूर्वी नेपालको काखमा।
यो मन्दिर छ विश्वकै तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा क्षेत्रको एउटा एकदमै दुर्गम चुचुरोमा। सोच्नुहोस् त, त्यो ठाउँको भव्यता अनि त्यो एक्लोपन हो, त्यसैले त त्यहाँको आध्यात्मिक महत्व झनै गहिरो छ। अनि उचाइको कुरा गर्ने हो भने यो छ 3794 मिटरमा। हो, 3794 मिटर। यो उचाइमा पुग्नु आफैमा एउटा ठूलो चुनौती हो, जसले त्यहाँ पुग्ने हरेक तीर्थयात्रीको विश्वासलाई झनै बलियो बनाइदिन्छ।
हो, यही उचाइमा रहेको छ पाथिभरा देवीको मन्दिर, जुन नेपालको सबैभन्दा पवित्र हिन्दू स्थलहरूमध्ये एक मानिन्छ। साँच्चै भन्नुपर्दा यो ठाउँ शारीरिक र आध्यात्मिक दुवै यात्राको एउटा सुन्दर सङ्गम हो।
अब कुरा गरौँ त्यो शिखरमा रहेको दैवीय शक्तिको बारेमा।
त्यसो भए को हुनुहुन्छ त पाथिभरा देवी? खासमा उहाँलाई हिन्दू देवी दुर्गाकै एक शक्तिशाली स्वरूप मानिन्छ। तर उहाँको मुख्य परिचय भनेकै मनोकामना पूरा गरिदिने देवीको रूपमा छ। सायद यही विश्वासले गर्दा होला मानिसहरू टाढा टाढाबाट यहाँसम्म खिचेर आउँछन्।
यहाँ आउने हरेक तीर्थ यात्रीको मनमा केही न केही आशा त हुन्छ नै। कसैलाई राम्रो स्वास्थ्य चाहिएको छ, कसैलाई जीवनमा समृद्धि, कोही सुखी वैवाहिक जीवनको कामना गर्छन् भने कोही सन्तान प्राप्तिको लागि प्रार्थना गर्न पुग्छन्।
अनि यो ठाउँको सबैभन्दा शक्तिशाली कुरा के हो थाहा छ? त्यो हो अटल विश्वास। एउटा यस्तो विश्वास कि यहाँ साँचो मनले गरिएका प्रार्थनाहरू पूरा हुन्छन्। हो, यही एउटा विश्वासले हजारौंलाई त्यो कठिन यात्रा गर्न हिम्मत दिन्छ।
हरेक पवित्र स्थलको पछाडि एउटा न एउटा कथा त हुन्छ नै। ल, अब सुनौ यो मन्दिरको उत्पत्तिसँग जोडिएको एउटा रोचक कथा, हराएको भेडाको दन्त्य कथा।
कथा यस्तो छ। एकपटक स्थानीय गोठालाहरूका सबै भेडाहरू अचानक हराएछन्। बिचरा गोठाला चिन्तामा डुबेका बेला उसको सपनामा देवीले दर्शन दिनुभयो अनि भन्नुभयो, त्यही ठाउँमा मेरो लागि एउटा मन्दिर बनाऊ। गोठालाले त्यसै गरे। अनि के भयो होला? अचम्म, हराएका सबै भेडाहरू आफै फर्किए अनि त्यसपछि त्यो ठाउँमा शान्ति र समृद्धि छायो। भनिन्छ यही घटनाले गर्दा त्यो भूमि पवित्र भएको हो।
त्यो त भयो पौराणिक कथा, तर आजको दिनमा चाहिँ यो यात्रा कसरी गरिन्छ त? अब कुरा गरौँ अहिलेका तीर्थयात्रीहरू कसरी त्यो पवित्र शिखरसम्म पुग्छन् भन्ने बारेमा।
यदि पाथिभरा जाने हो भने सबैभन्दा राम्रो समय भनेको मार्चदेखि जुन अनि सेप्टेम्बरदेखि नोभेम्बर हो, किनभने यो बेला मौसम एकदमै सफा हुन्छ। अनि हो, दशैं, नवरात्रि र वैशाख पूर्णिमा जस्ता चाडपर्वहरूमा त त्यहाँ भक्तजनहरूको विशेष घुइँचो नै लाग्छ।
अब त्यो पवित्र शिखरसम्म पुग्ने कसरी त? खासमा दुईवटा मुख्य बाटा छन्। एउटा भयो परम्परागत पदयात्रा, ताप्लेजुङबाट केही घण्टा हिँड्नुपर्छ, जसले प्रकृतिसँग जोड्दै एउटा गहिरो आध्यात्मिक अनुभव दिन्छ। अर्को चाहिँ अलि आधुनिक विकल्प छ, हेलिकप्टर। नजिकैको एयरपोर्टबाट सिधै मन्दिरसम्म छिटो अनि सजिलो।
तर पाथिभरा एउटा मन्दिर मात्रै होइन, यो त एउटा अनुभव हो। यो एउटा यस्तो ठाउँ हो जहाँ आस्थाले आकाशको क्षितिजलाई भेटे जस्तो लाग्छ, जहाँ विश्वास, साहस अनि प्रकृतिको सुन्दरताको एउटा अद्भुत सङ्गम देख्न पाइन्छ।
त्यसो भए यो यात्राको सार के हो त? यो हो गहिरो आध्यात्मिकताको अनुभव, उच्च हिमाली क्षेत्रको एउटा साहसिक यात्रा, मनै लोभ्याउने प्राकृतिक सौन्दर्य अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, आशाको एक शक्तिशाली प्रतीक हो। यही सबै कुरा मिलेर पाथिभरालाई यति विशेष बनाएको छ।
अनि त्यो सबै दुःख र कठिन यात्राको पुरस्कार, त्यो शिखरबाट देखिने दृश्य, साँच्चै शब्दमा बयान गर्नै नसकिने। आँखाले भ्याएसम्म कञ्चनजङ्घा र अरू हिमालहरूको लर्कन, जसले एकैछिनमा सारा थकान मेटाइदिन्छ।
र अन्तमा एउटा प्रश्न छोडेर जाउँ, आखिर के कुराले एउटा सामान्य पहाडलाई चमत्कार र आस्थाको यस्तो केन्द्र बनाउँछ होला? के यो मान्छेको विश्वास हो कि प्रकृतिको शक्ति वा सायद यी दुवैको सङ्गम।